आज चाहिँ तयार गरेर भोलि यो बाटो ढलानको तयारी
व्हिलचेयर हिँडाउन गाह्रो हुन्छ कि, त्यसले गर्दा मिल्नेसम्मको लेभल स्लोप
हो।
स्विमिङ पुल बनाएपछि यहाँ तपाईँको स्विमिङ पुलको लागि भिन्दै तरिकाको अब टिम सेटअप गर्नु पर्यो।
हो,
पार्कमा स्विमिङ पुल राख्यो भने फेरि ज्येष्ठ नागरिकभन्दा अरू धेरै आउने सम्भावना।
नयाँ प्लान है यो हेर्दा
पनि हामी आँखालाई एकदमै हाम्रो अहिले आँखा बिगारेको छ मोबाइलले होइन।
हो
अब।
Mu hekel आफ्नो पानी हुसिङ पाम बरोनी नानी हुरेम सिमे बापिरी।
है। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको निर्माण कामबारे जानकारी दिनको लागि। र अहिले यहाँ सामान झारेर पनि ज्येष्ठहरू फर्किँदैछ भने श्रमदाताहरू आउँदै हुनुहुन्छ। र यो मेरो अगाडि देखिरहनु भएको छ यो चाहिँ बाटो चाहिँ यस्तो हुनेछ। यता र दुवैपट्टि रेलिङ, यो बस्ने चौतारा 1 2 3 4 चारवटा यो चौतारा होइन, यो साइडमा देखाउँ। यो बाटोसँगै जोडिएको चौतारा बाटो ढलानको लागि यो तल्लो साइड रेडी भइसकेको छ। यो चाहिँ यहाँबाट सुरु भएर यो एक राउन्ड नै हुन्छ होला सायद होइन यो बाटो। र एकदमै बलियो बाटो बनेको छ। र अहिले यहाँ दिपेन्द्र मामाले इन्जिनियर बाटो हेरिराख्नु भएको छ भने मेयरहरूको साम्पाङको परिकल्पना, डिजाइनर गोपाल राईको डिजाइन होइन, र श्रमदातासँगै दाताहरूको यो कामले अहिले यहाँ यसरी बन्दैछ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। र श्रमदाताहरू आउँदै हुनुहुन्छ। ठ्याक्कै यति टाइममा भन्ने हुँदैन होइन, श्रमदाताहरूको नै इच्छा हो। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ सबैजना आफ्नो डिपार्टमा बाँडेर काम गर्नुहुन्छ र त्यही अनुसार काम भइरहेको छ। यो बाटो थप ढलानको लागि यहाँ अहिले रड बुन्ने काम भइरहेको छ। सोलिङ पछि रड होइन, त्यसपछि मात्र ढलान। आज ढलानसँगै यहाँ रड बुन्ने काम र यहाँ चाहिँ दिपेन्द्र मामाको अफिससँगै यता रोहित भाइको टिम। र यो बाटो हुँदै म जाँदैछु। यो बाटो चाहिँ कस्तो बन्यो भनेर देखाउँदै र दैनिकै जस्तो हामी आइ नै रहेका छौँ र दैनिकै जस्तो काम पनि भइरहेको छ। र विशेष काम होइन ले कहिलेकाहीँ रोक्यो भने मात्र हो, नत्र दैनिकै र शनिबार र मङ्गलबार चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको छुट्टी भनौँ न होइन छ। र अहिले चाहिँ यो सँगै सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा पनि ठाउँ खाली गर्ने काम भइरहेको छ र त्यहाँ पनि हामी भ्याएसम्म जान्छौँ। र यो बाटोको सिमाना चाहिँ अहिले यहाँ नाप्ने काम भइरहेको छ। र यहाँसँगै चिन्डे डाँडाको अपडेट होइन, सँगै 5मा जेन्जी स्मारकको पनि शिलान्यास भइसकेको छ। त्यो पनि अवश्य पनि काम सुरु भएपछि हामी त्यहाँ पनि जोडिनेछौँ। र यो चाहिँ भिक्टोरिया पट होइन देख्न सक्नुहुन्छ, फ्रेम आइसकेको छ। र कतिवटा गमला बन्नेछ, कसरी बन्नेछ भन्ने बारे मैले अघिल्लो भिडियोमा नै तपाईँहरूलाई गोपाल दाईसँग जानकारी दिएर जानकारी पनि दिइसकेको छु। र एकदमै लामो र एकै ठाउँ यति ठुलो फिस पोन्ड पनि बन्दैछ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ। श्रमदाताको एउटा टिम यहाँ पर हुनुहुन्छ र सँगै यहाँ तल यो फिस पोन्डमै हुनुहुन्छ धेरैजना चाहिँ। अहिले गोपाल दाईले नै कामहरू विभाजन गरिदिइराख्नु भएको छ। र एउटा टिम यहाँ हुनुहुन्छ भने अर्को टिम खोलामा पनि हुनुहुन्छ। खोलामा चाहिँ ढुङ्गा कलेक्सनको कामै भइरहेको छ। र आज चाहिँ यहाँ पानी ओसार्ने काम पनि भइरहेको छ। यो पानी चाहिँ के को लागि हो अहिले म नजिकै गएर तपाईँहरूलाई जोड्ने नै छु।
मिलाउनु।
अनि यहाँ दिपेन्द्र मामा पनि आइसक्नु भएको छ।
यो चाहिँ उसको लागि यहाँ श्रमदान टोलीलाई कति गहिरो खन्ने भनेर त्यसको लागि मार्किङ गर्दैछ, तर खन्नु भ्याएको छैन।
हजुर, ए यो यतिको गहिराइबाट बाटो जान्छ मामा?
र यति मुनिबाट
हो, भनेपछि हेर्दा चाहिँ हामीले माथि माथि नै गएको हो कि जस्तो देखिन्छ, तर गहिराइ चाहिँ
यति मुनिबाट लानुपर्छ, किनभने यो यहाँबाट अलिक तेर्सो स्वात्तै ओह्रालो छ, यसमा व्हिलचेयर हिँडाउन गाह्रो हुन्छ कि, त्यसले गर्दा मिल्नेसम्मको लेभल स्लोप मिलाइदिउँ भनेर नि।
हो। र मामा यो आवत जावतलाई हुने हो कि सिङ्गल मात्र हो यो बाटो?
होइन, आवाज Double wheelchair.
Double.
डबल जान्छ मामा यहाँ?
हो सर,
कति छ चौडा?
5.5 फिट।
5.5 फिट छ। र
त्योदेखि बाहिरै छ कुर्सी अझै बस्ने त।
ए त्यो बाहेक बस्ने अझ बाहिर।
कुर्सी 5.5 फिटको बाटो बाहेक कुर्सी बाहिर हुन्छ।
हजुर, अहिले हेर्दा अलिक साँगुरो साँगुरो देखे पनि नापजाँच भएर नै होइन काम भइरहेको छ।
हो
र साइड साइडमा रेलिङ।
हो, रेलिङ दुईतिर डबल
हजुर, र Will chair.
त्यस्तो छ। Wheel chair ओहोरदोहोर मिल्छ।
ल अहिले यहाँ दिपेन्द्र मामा अघि नै आउनु भएको हो कि भर्खर भर्खर मामा?
मेरो त बिहानको 7देखि बेलुकाको 4-5 हो नि सधैँभरि।
बिहानैबाट बेलुकासम्म। श्रमदाताको टिम अलिक ढिलो ढिलै गरी आउनुहुन्छ होइन, तर हो अर्को वर्किङ टिमलाई हेर्नको लागि।
होइन, मेरो त टिम छ नि अर्को वर्किङ टिम। श्रमदाता त आउँछन्, उनीहरूलाई गोपाल भाइले कहाँ कहाँ के के गर्नु भन्नुहुन्छ उहाँहरू गर्नुहुन्छ।
हजुर,
मेरो त अर्कै टिम छ नि यहाँ।
अब यो दोस्रो लटको ढलानको तयारी हो मामा बाटो।
हो,
यसमा पनि कति 20, कति लम्बाइ?
यो 64 फुट
64 फुटको
अथवा 20 मिटर।
20 मिटर, 20 मिटर 20 मिटर बनाउँदै होइन गर्दै हुनुहुन्छ।
20 मिटरको टुक्रा हुँदै जान्छौँ। यतातिर यहाँनिर चाहिँ चुडिन्छ कि जस्तो छ।
यो अलिक घुम्ती भएर हो मामा?
होइन, उयो चौताराले गर्दा।
ए यो बेम्बो चौतारा होइन?
चौतारा अनि यहाँ एउटा हट बन्छ, यो दुईटाले चाहिँ यहाँ चुडाउँछ होला।
हजुर, नत्र सर्कल होइन आकारको हो मामा?
त्यो हटदेखि उता चाहिँ फेरि परै पुग्छ, पर गएर यसरी घुम्ने घुमिन्जेलसम्म कन्टिन्यू। ए ऊ यहाँ एउटा खोलाले ब्रेक गर्छ, त्यहाँ चाहिँ ब्रिज हुन्छ।
ए त्यो खोलामा चाहिँ ब्रिज, त्यसबाहेक यो बाटो तयार भइसक्दा चाहिँ यो कस्तो आकारको हुन्छ मामा?
यताबाट पानी जाने, त्यहाँदेखि यता आकार त के भन्नु र, यही छेउछेउको किनारमा बाटो हुन्छ, त्यति नै हो।
रिङ रोड खाले हुन्छ कि अब हुन्छ नि
रिङ रोड त रिङ रोडै हो, किनभने उहाँसम्म यो खोलाको यो उता जाने खोल्सासम्म चाहिँ यो खालको हुन्छ, त्यहाँदेखि उता माथिल्लोपट्टि फेरि अर्कै खालको हुन्छ।
रिङ रोड खाले?
त्यहाँसम्म चाहिँ यो खालको हो।
हजुर जान्छ त्यहाँदेखि।
तर बाटो चाहिँ यहाँ आएर यहाँ ठोकिन्छ, यहाँ भेटिन्छ, यसरी जोडिन्छ, रिङ हुन्छ।
ए बाटो जोडिन्छ,
यो मेडिकल हटमा आएर जोडिन्छ।
किनभने मेडिकल हटमा चाहिँ अब यताबाट पनि छिटो आउनु पर्यो होइन, उताबाट पनि आउन सहज हुनु पर्यो।
हजुर, सहज हुने, अनि त्यहाँबाट मासतिर निक्लिने पनि हुन्छ।
धन्यवाद मामा।
ल ल,
मामालाई अलिक स्वास्थ्य पनि छैन है, र पनि
ए मेरो यति चिसोमा हिँड्नुपर्छ नि बिहान बिहान,
है अब अलिक दिन यस्तै हो।
यस्तै अब यो।
ल अहिले भर्खर यहाँ दिपेन्द्र मामासँगको कुराकानी जोड्दै यहाँ श्रमदाताको काम जोड्नेछु। यो बाटोको लागि चाहिँ त्यो होइन, उहाँले चाहिँ चिन्ह लगाइदिनु भएको अरे, त्यतिको गहिराई बनाएर काम गर्नुपर्ने र सुखायाम सुरु भइसक्यो होइन। र अहिले यो यहाँ चाहिँ एउटा निकै ठुलो यो ढुङ्गा निकालिएको थियो र त्यसलाई चाहिँ ढुङ्गा निकालेर पनि अहिले चिटिक्कै यहाँ ज्येष्ठ श्रमदाताहरूले चाहिँ पुरिसक्नु भएको छ। र हिजो पनि गोपाल दाइले जानकारी दिइसक्नु भएको छ होइन, यो ढुङ्गा निकालिएको थियो र यसरी उहाँहरूले पानी माटो ढुङ्गा लगाएर दह्रो बनाइसक्नु भएको छ। अहिले यसो गरेपछि त होइन कसरी दह्रो हुँदैन र। बेम्बो चौतारा यहाँ देखाउँ तपाईँहरूलाई। र यहाँबाट म फेरि जाँदैछु फिस पोन्डतर्फ। हिजो चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरू आउनु भएको थियो है, त्यही भएर धेरै रमाइलो पनि भएको थियो र कामसँगै यहाँ भिडभाड पनि बढेको थियो होइन, एकैचोटि धेरै काम पनि भयो। र आज चाहिँ अब सधैँकै टिम हुनुहुन्छ र काम गरिराख्नु भएको छ। त्योसँगै अहिले यो फुलहरू होइन पनि रोप्ने काम बढ्ने काम सँगसँगै नै भइरहेको छ। अहिले चाहिँ यो त्रिभुज आकारको फिस पोन्ड यसरी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा तयार भएको छ। र बाटो अघि दिपेन्द्र मामाले भन्नुभएको चाहिँ यो बाटोको भाग देखाउँ तपाईँहरूलाई, यसरी आउनेछ। र यो माथिबाट नै बाटो आएपछि यहाँ थोरै खोल्सी छ, त्यसमा चाहिँ ब्रिज रहनेछ, कस्तो बन्नेछ होइन। दिपेन्द्र मामा हुनुहुन्छ, हामी छौँ र अपडेट भइ नै हाल्छ। र दैनिकको अपडेटको लागि हो होइन। कति एउटै भिडियो एकै ठाउँ भनेर पनि भन्नुहुन्छ धेरैजनाले, र दैनिकै काम भइरहेको हुन्छ, नयाँ नयाँ काम, र त्यसले गर्दा पनि दैनिकै आएर यहाँको जानकारीहरू दिइरहेका छौँ, जोडिरहेका छौँ। र यहाँ चाहिँ पानी प्राय नसुक्ने भएको कारणले गर्दा यहाँ चाहिँ ब्रिज आवश्यक छ। यस्तो छ। यहाँ चाहिँ श्रमदाताहरू आफैले पनि बिरुवाहरू लिएर आउनुहुन्छ र बिरुवा रोपिने गरिन्छ। यो सबै श्रमदाताहरूले दिनुभएको नै बिरुवा हो होइन। अहिले चाहिँ श्रमदाता दाताहरूले नै लिइराख्नु भएको छ। अब केही समयपछि किनेर पनि ल्याउनु पर्ने रहन्छ होइन। उहाँहरूलाई थाहा भएको बिरुवाहरू हुनुहुन्छ भने म आइसकेको छु श्रमदाताहरूको काम देखाउनको लागि। पारिलो घाम है, जाडो सुरु भइसकेको छ। यो चाहिँ खोलाको एरिया भएर पनि होला होइन, यति धेरै ढुङ्गा है र ठुल्ठुलो ढुङ्गा निस्किएको छ र ठुल्ठुलो ढुङ्गाहरू निस्किँदा चाहिँ धेरै फाइदा पनि भएको छ होइन। एउटा नयाँ नयाँ रूप दिएर त्यसलाई यहाँ सजाउने काम पनि भइरहेको छ र सानो सानो ढुङ्गाले चाहिँ निर्माणको काममा पनि सहयोग पुर्याएको छ। आज म यहाँ तपाईँहरूलाई यो माछा पोखरीमा केही समय जोड्नेछु। उहाँहरूको काम यहाँ चाहिँ सबै उमेरको हुनुहुन्छ। आज चाहिँ यो चाहिँ धेरैभन्दा धेरै आमा दिदीबहिनीहरू नै आज चाहिँ सबैजना यसरी लागिराख्नु भएको छ। यो चाहिँ कस्तो बन्नेछ भनेर पनि मैले जानकारी दिइसकेको छु। एकदमै नमुना सँगै यति ठुलो यो पोखरी तयार हुँदैछ र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ स्विमिङ पुल भन्नुभएको थियो। यो चाहिँ विशेष गरी ज्येष्ठ नागरिकहरूलाई लक्षित गरेर बनाइरहेछ यो पार्क होइन। त्यही भएर पनि स्विमिङ पुल चाहिँ अहिलेसम्म चाहिँ योजना छैन नै होला। यो बारे पनि म गोपाल दाईसँग सोध्नेछु र तपाईँहरू समक्ष जानकारी दिनेछु। श्रमदाताहरूसँग कुराकानी गरिनँ, उहाँहरू एकदमै व्यस्त हुनुहुन्छ। यो दुईटा चाहिँ अलिक गहिरो गहिरो माछा लुक्ने ठाउँ तयार हुँदैछ। ज्येष्ठ नागरिक पार्कमा श्रमदाताहरूको यो काम अहिले चाहिँ उहाँहरूको काम देखाउँदै फेरि म फर्केँ। निकै ठुलो ग्रुप हुनुहुन्छ होइन, सबैलाई जोड्ने प्रयास, सबैलाई देखाउने प्रयास र बाटो हुँदै फेरि फर्किँदैछु। अहिले चाहिँ यो बिरुवा ठाउँ एकदमै नयाँ यहाँ दिदीले हाल्दै हुनुहुन्छ। यो के को बिरुवा हो दिदी? प्लान्टै हो कि?
लामै हो यो।
प्लान्टै हो, एकदमै नयाँ है।
हजुर। हजुर।
यो चाहिँ फुलेको हो कि यो के हो यस्तो हो?
फुलेको हजुर, त्यो फुलेको हो। हजुर।
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ एकदमै नयाँ प्लान्ट है। यो हेर्दा त्यस्तो खासै केही छैन होइन यो, तर फुलेको बेला चाहिँ एकदमै राम्रो। वाउ, यसरी दाता ल्याउनु भएको रहेछ। ज्येष्ठ नागरिक पार्कमा चाहिँ अचम्मको प्लान्ट पनि देखियो है। तुलसीको मोठमा रोप्नु भएको छ त्यो पनि। यसको नाम चाहिँ तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला है, नाम चाहिँ ठ्याक्कै थाहा भएन, म त यो पहिलोपटक पनि देखिरहेको छु। टाढाबाट एकदमै राम्रो लागेर ल अहिले यहाँ एउटा कुरो खुल्नुहुन्छ है। त्यहाँ माछा पोखरीमा एउटा टिम, यहाँ एउटा टिम, सँगै त्यहाँ एउटा टिम र यहाँ माथिल्लोपट्टि पनि एउटा टिम। आज चाहिँ दाजुभाइ भन्दा पनि धेरै दिदीबहिनीहरू देखिरहेको छु। यहाँ माथि पनि लैजानेछु म। यहाँ चाहिँ लोटस गार्डन, यता आमाहरूको टिम यसरी। ल
लु हाउ है।
ल कुवामा पो है पानी
हजुर पानी उठाइ नानी,
है।
लानुहोस् लानुहोस्।
म त पानी उगाउन व्यस्त छु होइन।
पानी उघाउनु म व्यस्त छु, बेलुका लानुहोस् तपाईँहरूलाई चाहिन्छ भने। हामी चाहिँ तल यहाँ भिजाउने पानी उघाउँदैछौँ कि नानी, अनि चाहिन्छ अरे भुइँ भिजाउनु।
हजुर
अनि लु कोही असार्ने कोही भर्ने।
ल दह्रो हजुर हो हो
याक्थुङ बान्दाङको पाम बर्जुका आलो अकिमु अनि आफ्नो भाषा मेम्बामना मनागमु आसिलमु थेबा युमारिमु आमेन्दाग्नेमु लाङ्गिल आम्याकाङ याङनु नुखे बाङनु तुखे आम्जामु हेकेल आफ्नो पानी हुसिङ पाम बरोनी नानी हुरेम सिमे बातिरी युटिपिले
है हजुर है है
नानी याक्थुङ बान मेम्बामना आसिल याङमु त थेबा युमा फक्तुङ द्वाङ्गे नेमु थेबा युमारमु लाङ्गिल आम्याकाङ गयो आम याङनु आमनु हेकेले हेने हाल के बाङ्गे हाले चुगुले ने ठिके बुखेङ धाङे आमे अनि बान्दाङ सिला याक्थुङ बान्दाङ नु सिन आमला पिल्मु हुने पा मेलेसुने हेने पान हुसिङेङ धाङे के धाङ बेलाङ मेम्बुङे बाङमु यामुमु लाङ्गिल आम काङ गयो आम धामु थु आमेन दाग्ने मु थेबा युमारे अनि पान मेम्बा नापुको
ओहो हजुर। त्यसैले आफ्नो भाषा
आफ्नो पानी चाहिँ लेम बरु आफ्नो भाषा जान्नु पर्यो, जान्नु पर्यो, जरुर छ है यो कुरा चाहिँ।
जान्नु पर्यो। ल एकदमै जरुरी छ भनेर भन्दै हुनुहुन्छ।
त्यसले गर्दाखेरि आफ्नो
यहाँ मैले पनि फर्काउन नजाने पनि बुझ्नु चाहिँ बुझिरहेको छु।
हजुर
मरेर जाँदा पिता पुर्खाले माथि लिँदैन, अब लाताले दिएर होइन तलै झार्छ भन्दै हुनुहुन्छ।
पुर्खाले माथि लिँदैन अरे, तलै झार्छन् अरे, आफ्नो भाषाबाट चाहिँ सोध्छन् अरे के ठिक बुखेङ धाङे भने के भएर आइस भन्दाखेरिमा चाहिँ त्यो फर्काउनु पर्यो।
एहे के भएर आइस भनेर भन्छ।
अक्रिकाङ्गा तुकाङ वाताङ सिधाबाङ मिजोगाङ साङ्गालाग मिजोगाङ इनाङ थाङाङबा भनेर भन्यो भने चाहिँ लिन्छन् अरे।
ए आफ्नो कुरा राख्नु सक्नु पर्यो।
आफ्नो कुरा राख्नु पर्यो। अनि अब त्यसरी उनीहरूले थेबाङ धाङे भन्दाखेरि चाहिँ म त बुझिनँ यो कुरा त भन्यो भने लात्ताले हानेर तलै पठाइदिन्छ अरे
ल है, आफ्नो भाषाहरू नजान्नेहरूलाई यहाँ एकदमै बोजूले भन्दै हुनुहुन्छ आफ्नो भाषा चाहिँ जान्नुपर्छ।
जुजुहरूले। जुजुहरूले। अनि त्यसले गर्दाखेरि आफ्नो भाषा चाहिँ जान्नुपर्छ अरे। अब उसले चाहिँ यति चाहिँ सोध्छ अरे नि त जुजुहरूले, पुर्खाहरूले, अनि के भएर थ्याङ्गे धाङे भनेर भन्दाखेरि गातुगाङ क्याङ सिधाबाङ यहाँ लाग्नु जोगाङ थाङबा भन्यो भने ए के गर भनेर हात लिन्छन् अरे।
के भएर आइस भन्दाखेरि चाहिँ एफो
अनि अब त्यसरी सोद्धाखेरि बोलेन भने त लात्ताले हानेर तलै झारिदिन्छन्, सिकेर आइज भन्छन् अरे।
ल एकदमै राम्रो कुरा हो हो हो, एकदमै जान्नु पर्यो होइन।
अनि आफ्नो भाषा सिक्नु पर्यो, यी लडेर मर्नु पर्यो, झुन्डेर मर्नु पर्यो।
त्यसो हो भने चाहिँ फेरि
लड्ने झुन्डिने झुन्डिनेहरूले त माथि पुर्खाहरूले लिँदैन नि,
ला अब म पो होला कत्रो।
किनभने घप्टो पारेर जलाउँछन् है, लात्तै लात्ताले दिन्छन्।
हो
उसले त त्यो त माथि बस्दैन के, थेबा युमाको पुर्खाको काखमा चाहिँ ऊ जाँदैन, ऊ त उही पाखा पाखा भौतारेर हावापानी जस्तो हिँड्छ, पुर्खाको साथमा हुँदैन।
भौतारेर। हजुर ल धेरै धेरै धन्यवाद बोजूलाई है जानकारीको लागि।
हुन्छ नानी,
धेरै राम्रो लिम्बू भाषा बोल्नुहुन्छ, हामी पनि सिक्छौँ है।
हवस् इलिक नुगेन
यरिक यरिक लोग नगेन
ल लुगेन लुगेन नुगेन लो लु हेना पाना उसिरो नानी पान हेक्री मेले सुनिल गतु खे आजारो
है।
लु हेना आताङ दिर बखा नानी
भाषा आएन भने चाहिँ दुःख पाइन्छ है भन्दै हुनुहुन्छ बोजूले। उहाँसँगको कुराकानीसँगै म फेरि अगाडि बढेँ र उहाँले चाहिँ आफ्नो भाषा एकदमै राम्रो बोल्नुहुन्छ अनि थोरै जोडिहालेँ होइन।
लिम्बू लिम्बूकै बच्चा होइन त नि।
र सबैले आफ्नो भाषा चाहिँ सिक्न जरुरी छ भनेर भन्दै हुनुहुन्छ। र हामीलाई पनि त्यति राम्रो त आउँदैन, तर बुझ्न चाहिँ बुझिन्छ, सिक्ने रहर पनि छ होइन। तर अब त्यति धेरै नबोलेको कारणले गर्दा चाहिँ अब अहिले आएर चाहिँ अलिक गाह्रो गाह्रो नै हुँदो रहेछ। यो चाहिँ हो लोटस गार्डन। लोटस गार्डनको पछिल्लो अवस्था, सँगै यहाँ गोपाल दाजु, सँगै श्रमदाता। नमस्कार दाजु।
नमस्ते बहिनी,
लोटस गार्डन
लोटस गार्डन बन्दैछ।
दुई भागमा हो, दुई भागमा विभाजन,
हजुर, यहाँ पनि अर्को दह बनाउने।
यो अगाडिको भइहाल्यो, यो माथिल्लो।
हजुर।
लोटससँगै हामी माछा पनि देख्न पाउँछौँ कि के छ त यहाँ चाहिँ?
माछा त अब आफै आयो भने हामी पाल्दैनौँ यहाँ माछा।
कमल।
लोटसैलाई पुरै ढाक्ने हो कि, पानी देख्दैन यहाँ पछि, लोटसै लोटस हुन्छ।
ए ए
माछा त्यो सानोतिनो आफै आउँछ कि, तिनीहरू आफै बस्छ, उनीहरू आफ्नो तरिकाले।
र दाइ लोटस गार्डन भनिरहँदा अनि लोटस त एनी टाइम हुन्छ र के के छ दाइ?
होइन, यस्तो हुन्छ, त्यो आफ्नो सिजनमा फुल्छ, अरू सिजनमा त्यो हरियो भएर बस्छ क्या त।
पात।
अँ
ए फुल्ने सिजनमा फुल्यो होइन, अन्य टाइम चाहिँ पात मात्रै, नत्र एनी टाइम त फुल्दैन नि त होइन उता।
फुल्यो, अरू बेला चाहिँ त्यो भयो। फुल्दैन फुल्दैन, यो चाहिँ ठक्क उ भएपछि
र यो सँगै धेरैजनाले सोध्नु भएको कुरा चाहिँ अब डिजाइनर हुनुहुन्छ, यहाँ स्विमिङ पुल बन्छ कि बन्दैन भन्नुभएको छ भाइ?
स्विमिङ पुल बन्दैन। स्विमिङ पुल चाहिँ किन बन्दैन भन्दाखेरि स्विमिङ पुलको बनाएर मात्र हुँदैन होइन, त्यसको के अरे फिल्टरेसन सिस्टमहरू होइन, अनि तपाईँको त्यसको सेटअपहरू, अनि त्यसको अब भनौँ न हेरचाह गर्ने खर्चहरू धेरै हुन्छ कि तपाईँको। एउटा त्यो भयो। अर्को चाहिँ तपाईँको स्विमिङ पुल बनाएपछि यहाँ तपाईँको स्विमिङ पुलको लागि भिन्नै तरिकाको अब टिम सेटअप गर्नुपऱ्यो, के अरे सेफ्टी हेर्ने मान्छे हुनुपऱ्यो होइन।
हो
अनि पानीमा अब तपाईँको एकदम धेरै निगरानी हुनुपऱ्यो। अब यो ज्येष्ठ नागरिकको पार्कमा स्विमिङ पुल राख्यो भने फेरि ज्येष्ठ नागरिकभन्दा अरू धेरै आउने सम्भावना पनि हुन्छ।
पार्क। हजुर
त्यसले गर्दाखेरि हामीले स्विमिङ चाहिँ राख्दैनौँ तपाईँको।
है, योजनामा छैन।
हजुर, योजनामा छैन त्यो चाहिँ। हजुर,
र धेरैजनाले चाहिँ अब यो पोखरीहरू बनाइराखेको देख्दा होइन, माछाहरू लगाइराखेको देख्दा चाहिँ अब यो एरिया पनि ठुलो र स्विमिङ पुल बनाउँदा बन्छ या बन्दैन, बनाउनुहुन्छ कि हुँदैन भन्ने कुरा थियो।
हजुर हजुर, अँ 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 हजुर
र यहाँ डिजाइनर आफैले भनिसक्नु भएको छ स्विमिङ पुल चाहिँ बन्दैन, किन बन्दैन भन्ने पनि प्रश्न पारिसक्नु भएको छ।
हजुर हजुर।
यो अहिलेको हालसालैको बाहेक अन्य केही थपिएको छ दाइ यो योजनामा तपाईँको डिजाइनमा?
होइन, अहिलेको लागि त यति नै छ। अब हाम्रो बेन्चीहरू ठाउँ ठाउँमा बन्दै जान्छ होइन, तपाईँको अनि गोलो चौतारहरू पनि बन्दै जान्छ, ठाउँ ठाउँमा आफ्नै तरिकाले बन्दै जान्छ।
यहाँ पौडी खेल्नु हुँदैन, यहाँ मैला कचेरा छ।
त्यो चाहिँ अब बिस्तारै गर्छु भनौँ न, डोनर आउनु साथ उहाँहरूलाई देखाउँदै उ गर्छु।
हजुर
आराम घर हाम्रो अब चाँडै सुरु हुन्छ त्यो पनि, त्यसले गर्दा।
हस्, धन्यवाद दाजु।
यो हामी चाहिँ नि।
धन्यवाद।
यहाँ दाइसँगको कुराकानी र यसरी है यहाँ वारिपारि हिँडौँ हिँडौँ लाग्ने बनाइदिइहाल्नुहोस्
मान्छेलाई हिँडौँ हिँडौँ हुने बनाइदिइहाल्नुहोस् न।
हाम्रो बोजू कडा हुनुहुन्छ नि हौ है, बोजू कडा हुनुहुन्छ।
न भन्दै हुनुहुन्छ। यहाँ चाहिँ लोटस रोप्नको लागि यसरी माटो चाहिने भएको कारणले गर्दा माटो भर्दै हुनुहुन्छ श्रमदाताहरू। नमस्कार, ल नियमित श्रमदाता हुनुहुन्छ है, कस्तो भइरहेको छ
हजुर राम्रो भइरहेछ, एकदमै रमाइलो, खुसी लागिरहेछ होइन।
है?
हजुर
काम पनि यति धेरै गरिसक्नु भएको छ।
हजुर काम त हजुर हजुर। अब अहिले त पहिलाको भन्दा धेरै नै राम्रो भएको छ नि है। यत्रो जङ्गल फाँडेर हामीले होइन यतिको चाहिँ बनायौँ, अब अझै पनि होइन गर्दै जाउँला।
हजुर
अब यो सक्सेस भएपछि होइन अब कस्तो हुन्छ होला भन्ने त्यसको इन्तजारमा छु म।
हजुर है, अब बनाउँदै हो यसको फिनिसिङमा चाहिँ कस्तो हुन्छ होला होइन?
फिनिसिङ चाहिँ कस्तो हुन्छ होला भन्ने। हजुर हजुर
यहाँसम्म त ल्याइसक्नुभयो, आइसक्यो, धेरै कुरा पनि अब त बुझ्न सकिन्छ नि त।
हजुर
अब यो अहिले यहाँ होइन लोटस गार्डनको लागि यो तयारी गर्दै हुनुहुन्छ तपाईँहरू, सँगै तल तल माछा पोखरी होइन, र एकदमै खुसी, सँगै नियमितै आइराख्नु भएको छ।
हजुर हजुर नियमितै हजुर। अब सम्पूर्णलाई अब हामी चाहिँ के भन्छौँ भने सबै होइन तपाईँहरू पनि आएर श्रम गर्नुहोस् है।
सम्पूर्णलाई के भन्नुहुन्छ? हजुर
अब यो श्रम गर्दाखेरिको आनन्द होइन, सेवा है कतिको मिल्छ।
हजुर
अब दिनभरि घरमा बस्नु होइन, त्यत्तिकै घाम तापेर बस्नुभन्दा चाहिँ यहाँ आएर होइन टाइम वेस्ट गर्नुभन्दा चाहिँ यहाँ आएर श्रम गर्नुभयो भने जिउमा कसरत पनि हुने होइन, रोगहरू पनि अलिकति रोग लागेको छ, अब सुगर प्रेसर हामीलाई त छ नि त, त्यो पनि अलिकति हामीले एक्सर्साइज पाउँछौँ है।
हजुर हो हो
म चाहिँ त्यही भन्नु चाहन्छु सबैजनालाई, आएर चाहिँ यहाँ होइन श्रम जोडिनुहोस् हामीसँग होइन।
जोडिनु होला
श्रम गर्दाखेरिको आनन्द है कति हुन्छ भन्ने त अब यहाँ आउनेलाई मात्रै थाहा छ नि है।
है। हो
तपाईँहरू पनि आइदिनुहोस्, घरमा बसेर होइन घाम तापेर त्यत्तिकै कुरा गरिराख्नुभन्दा चाहिँ होइन अलिकति भए पनि अब अहिले त फेरि मोबाइलको जमाना छ, सबै फेसबुक मोबाइल हेर्ने मात्रै छ नि त।
हो केही गरौँ। हजुर
अनि अब त्यो पनि हामी आँखालाई एकदमै हाम्रो अहिले आँखा बिगारेको छ मोबाइलले होइन।
हो
अब यहाँ आयो भने त हामीले त अब यो कामहरू गर्छौँ, साथीभाइसँग रमाइलो गर्छौँ होइन, दुःख सुख जो रमाइलो लाग्छ नि त।
हो
त्यही भएर अनि आँखालाई पनि हाम्रो उयो पाउँछ क्या, रेस्ट भनौँ न होइन, हरियाली देख्छौँ, फ्रेस हुन्छौँ होइन।
है, रेस्ट पाउँछ, हरियाली देख्दा अझै फ्रेस हुन्छ होइन।
अब अहिले त झन् अब यो ठन्डा महिनाको मौसम कस्तो राम्रो है, वरिपरि काम गर्दाखेरि पनि आनन्द, गर्मी पनि छैन होइन, ए वेदर पनि राम्रो।
काम गर्दा पनि आनन्द। हजुर
त्यो चाहिँ भन्छु क्या म, घाममा घरमा घाम तापेर बस्नु र यहाँ काम गर्दाखेरि घाम ताप्नुको आनन्दै भिन्दै हुन्छ क्या होइन,
है है, यति धेरै फरक।
यति फरक हुन्छ।
ओहो ल हस्, धन्यवाद है कुराकानीसँगै।
म चाहिँ त्यसै भन्छु है सबैजनालाई। हस् हस्, धन्यवाद तपाईँहरूलाई पनि होइन, तपाईँहरू पनि आइदिनुहुन्छ है,
हस् हजुर
उहाँहरू आइदिनुहुन्छ, यो ठाउँमा आइदिएर यति गरिदिनुहुन्छ र त स्वदेशमा विदेशमा भएकोहरू सबैजनाले देख्नुहुन्छ।
देशभरि सबैलाई होइन यो गरिदिनुहुन्छ। हजुर हजुर,
हजुर
उहाँहरू यो देखेको अनुसार नै धेरै उहाँहरू हामीले यति गरेको देख्दा उहाँहरूलाई कति खुसी लाग्दो रहेछ।
है
उहाँहरूले त हामीलाई कति भन्नुहुन्छ,
हो त।
तपाईँहरूले धेरै काम गर्दै हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ, राम्रो गर्नुहोस्, यस्तै गर्दै जानुहोस् भनेर।
तपाईँहरूले सबैतिर नै खबर होइन, तपाईँहरू माध्यमबाट चाहिँ होइन, तपाईँहरूको माध्यमबाट सारा विश्वले हेरिरहेछ नि त। अनि अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिनु चाहन्छौँ।
धेरै धेरै धन्यवाद नि अझ तपाईँहरूलाई,
अब भिर पोखरा भन्नुहुन्छ कि होइन, अब यहाँ भन्नुहुन्छ कि जहीँ पनि आइराख्नु भएको छ होइन, हामी
हजुर
जहाँ पनि आइदिनुहुन्छ नि हजुरहरू।
सँगसँगै श्रमै गरिराख्नु भएको छ क्या हजुरहरूले पनि।
हजुर हस्, धन्यवाद है हजुरहरूलाई
हुन्छ, हवस् हजुर।
हस् हस्।
भन्दै म फेरि अगाडि बढेँ र उहाँहरूको कामसँगै कुराकानी, काम गर्दै गर्दा चाहिँ कुराकानी नगरौँ जस्तो पनि लाग्छ, तर उहाँहरू बोल्छु भन्दा चाहिँ होइन जोडी पनि हाल्छु। र यो लोटस गार्डन चाहिँ ठिक्क बनेको छ र श्रमदाताहरूको कामसँगै यहाँ चाहिँ अब निकै लामो समयसम्मै काम हुने भएको कारणले गर्दा चाहिँ रेस्ट पनि गर्दै गर्दै काम गरिराख्नु भएको छ र वरिपरि देखाएँ। र आज चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको कामसँगै यहाँ यसरी शिरीष रोपिएको छ फुल। र ज्येष्ठ नागरिक पार्कमा चाहिँ अचम्मको प्लान्ट पनि मैले देखाएँ होइन, र त्यसको नाम चाहिँ आउँछ भने तपाईँहरूलाई भनिदिनु होला भन्दै अहिलेलाई चाहिँ यति नै जानकारी र अर्को भिडियोमा थप जानकारी लिएर उपस्थित हुने नै छु भन्दै यो दृश्य चाहिँ पोखरीको हो, यो देखाउँदै म पनि अहिलेलाई भने बिदा भएँ। हस् त, नमस्कार।